समादरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। हिजो चैत्र 19 गते जेएनजी आन्दोलनपछि सम्पन्न निर्वाचन पश्चात अधिवेशन प्रारम्भ भएको दिन, अधिवेशन प्रारम्भ भएसँगै मुलुकमा राजनीतिक अन्यलताको अन्त्य भएको छ, संसदीय शून्यताको अन्त्य भएको छ र संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुचारू भएको छ। यसलाई यो रूपमा हेर्न, बुझ्न र ग्रहण गर्न सकिन्छ। हिजोका परिस्थितिहरू र हिजोका पाटाहरू विश्लेषण अध्ययन गर्ने हो भने हिजो नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वले चरम भ्रष्टाचार, कुशासन, बेथिति र सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धको कारण जेएनजी आन्दोलनबाट मुलुकको तख्तापलट भयो अथवा नागरिक विद्रोह भयो र प्रकारान्तरले हामी प्रतिनिधि सभाको विघटनसँगै गएको फागुन 21 गते प्रतिनिधि सभाको नयाँ निर्वाचनमा आयौँ। यो परिस्थितिको बारेमा अब छिनोफानो मूल्याङ्कन समयले गर्ला, गर्न पनि थालिसकेको छ। नियम कानुन ऐन र देशको संविधान अनुसार दोषी दण्डित हुने र निर्दोषले सफाई पाउने एउटा संसदीय परम्परा अनुसार त्यो होला नै, त्यसतर्फ म जान चाहन्न। हिजो संसदको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, नेपाली काङ्ग्रेसका सांसद भीष्म आङदम्बे, नेकपा एमालेका नेता रामबहादुर थापा र श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङ, राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाही र स्वतन्त्र सांसद महावीर पुनको अभिव्यक्तिहरूले केही सन्देशहरू, केही सकारात्मक कुराहरू दिएका छन्। नेकपा एमालेका नेता रामबहादुर थापा बादलले चाहिँ जनमतको अपमान गरेका छन्, निर्वाचनको खिल्ली उडाएका छन् र संसदीय शासन प्रणाली र संसदको धज्जी उडाएर उनले मुलुकका गरिमामय र राष्ट्रिय शक्तिहरू, सुरक्षा निकाय, प्रशासन लगायत सबैको धज्जी उडाएर नेकपा एमालेलाई फेरि पनि एउटा अब्बल साबित गर्ने दुस्साहस गरेका छन्। यो स्वयंमा निन्दनीय छ भन्ने कुरा नेकपा एमालेका केही नेताहरूले नै तत्काल आफ्नो सामाजिक सञ्जालमा दिएको प्रतिक्रियाबाट थाहा हुन्छ। र अहिले भर्खरै नेकपा एमाले सचिवालयको बैठकले पनि रामबहादुर थापाका अभिव्यक्तिहरू राजनीतिक संसदीय रहेनन्, होइनन् र छैनन् भनेर एक ढङ्गले माफी माग्ने हिसाबले अभिव्यक्तिहरू आइसकेका छन् र आइरहेका छन्। म त्यसतर्फ पनि जान चाहन्न। नेकपा एमाले यदि आफूलाई देश र जनताप्रति जिम्मेवार र इमान्दार र हिजोका सम्पूर्ण गल्ती कमी कमजोरीहरूको स्वीकारोक्ति गरेर अगाडि बढेको भए स्थिति यो हदसम्म आउँदैन थियो भन्ने कुरा सबै जनतालाई थाहा छ। देशको राजनीतिक परिस्थिति अब सङ्लिएको छ, नयाँ ढङ्गले अगाडि बढेको छ र अगाडि बढिरहेको छ। नेपाली काङ्ग्रेसले हिजो नेपाली काङ्ग्रेसका सांसद भीष्म आङदम्बेले पार्टीको तर्फबाट जुन धारणा र दृष्टिकोण राख्नुभयो, त्यो धारणा र दृष्टिकोण अत्यन्तै शालीन, अत्यन्तै संसदीय मूल्य र मान्यतामा आधारित र एउटा पोलिटिकल कल्चर अथवा राजनीतिक संस्कारयुक्त अभिव्यक्तिहरू थिए। नेपाली काङ्ग्रेसको तर्फबाट व्यक्त धारणामा सरकारलाई बधाई तथा शुभकामना, सांसदहरूलाई बधाई तथा शुभकामना, सरकारका राम्रा कामहरूको समर्थन र नराम्रा कामहरूको खबरदारी गर्ने सन्देश त्यो वक्तव्यमा, त्यो सम्बोधनमा आएको थियो। यसबाट नेपाली काङ्ग्रेस पार्टी मुलुकको लागि कति जिम्मेवार, कति भरपर्दो र कति एउटा जवाफदेही पार्टी हो भन्ने कुरा त्यसले पुष्टि गर्छ, स्थापित भएको छ। नेपाली काङ्ग्रेसले विगतका त्रुटि कमी कमजोरीप्रति आत्मालोचना गरेको छ, क्षमा याचना गरेको छ र आफ्नो हक र जिम्मेवारीमा भएको कुरा स्वीकारेको छ। र काङ्ग्रेसले आफू बदलिएर आएको उद्घोष गरेको छ। संसदमा हिजो विशेष महाधिवेशन गरेर नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ एजेन्डा सहित गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेसलाई अगाडि सारेको छ र परिवर्तनलाई आत्मसात गरेको छ र परिवर्तन र नयाँ पुस्ताको भावनाको आत्मसात गरेको उद्घोष मात्र होइन, त्यो कुरा संसदमा स्थापित पनि गरेको छ। यसले गर्दा नेपाली काङ्ग्रेस पार्टी कति जिम्मेवार हो, कति भरपर्दो हो, कति संस्कारयुक्त हो र कति शालीन र कति राष्ट्रिय राजनीतिमा व्यवहारिक पार्टी हो भन्ने कुरा स्थापित भएको छ। यसको लागि मान्य सांसद भीष्म आङदाम्बेप्रति म हार्दिक आभार र सम्मान प्रकट गर्न चाहन्छु। त्योभन्दा अगाडि हिजै बिहान संसदीय दलको बैठकमा नेपाली काङ्ग्रेसका उपसभापति पुष्पा भूषाल र महामन्त्री प्रदीप पौडेलले दलको बैठकमा सहभागी भएर जुन किसिमको मार्गनिर्देशन गर्नुभएको थियो, जुन किसिमको छलफल र अन्तर्क्रियामा सहभागी भएर सांसदहरूलाई एउटा निर्देश गर्ने काम गर्नुभयो, त्यो अत्यन्त सराहनीय र उल्लेखनीय काम भएको छ, जसको कारणले हिजोको संसदमा नेपाली काङ्ग्रेसको तर्फबाट व्यक्त विचार, अभिव्यक्तिहरू, धारणा र दृष्टिकोणलाई आज सर्वत्र स्वागत र सर्वत्र प्रशंसा गरिएको छ। नेपाली काङ्ग्रेस देशको जिम्मेवार राजनीतिक शक्ति हो। नेपाली काङ्ग्रेस भरपर्दो र विश्वास गर्न लायकको राजनीतिक शक्ति हो भन्ने कुरा फेरि पनि एकचोटि स्थापित भएको छ। हामी विगतको रौचिरा विश्लेषण गर्दछौँ, आफ्नो भागमा परेको त्रुटि कमी कमजोरीको जिम्मा लिन्छौँ र कानुनी अनुसन्धानको दायरामा र कानुनी कारबाही गर्नु परेको अवस्थामा आफ्नै दलका नेता कार्यकर्तालाई पनि त्यसको लागि तयार हुनको लागि हामीले मार्ग प्रशस्त गरेर अगाडि बढ्छौँ भन्ने उद्घोष गरेका छौँ। र साथसाथै आउने भविष्य, अब नेपालको वर्तमान भविष्य राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र सांसद समेतको समान भूमिका, दायित्व र जिम्मेवारीको आधारमा यो देश अगाडि बढ्नु पर्दछ र बढ्दछ भन्ने विश्वास नेपाली काङ्ग्रेसले लिएको छ, राखेको छ। आजको संसदीय अङ्कगणितले पनि त्यही भन्छ। संसदीय अङ्कगणितले हामीले हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी करिब करिब 2/3 हाराहारीमा पुगेको छ। यो कुरालाई स्वीकार्नुपर्छ, सम्मान गर्नुपर्छ, किनभने जनताको जनादेशलाई हामीले सम्मान गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। यद्यपि जनताको जनादेश सधैँभरि एकै ठाउँमा रहन्छ भन्ने कुनै ग्यारेन्टी होइन, तर अहिले जुन जनादेश प्राप्त भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जनताबाट सहयोग, समर्थन र जुन प्रगाढ विश्वास पाएको छ, त्यो विश्वासलाई अब मुलुक रूपान्तरण र पुस्तान्तरणको पक्षमा सरकारले परिणत गर्नुपर्नेछ र आम नेपाली जनतालाई मुलुक र मुलुकप्रति एउटा भरपर्दो र विश्वासिलो वातावरण बनाएर देशमा समुन्नति, सम्मानित नेपालीको अवस्था र देशलाई एउटा आर्थिक, राजनीतिक, सामाजिक रूपमा सुनिश्चित र स्थिर राष्ट्रको रूपमा अगाडि लैजानको लागि सरकारले कदम चाल्नु पर्दछ र त्यो कदममा कदम मिलाएर अगाडि बढ्न नेपाली काङ्ग्रेस सबै तह र तब्काका साथीहरू दृढ छन्, प्रतिबद्ध छन् भन्ने उद्घोष र अभिव्यक्ति हिजो संसदीय दलको तर्फबाट हाम्रो सांसद भीष्म आङदाम्बेले जुन धारणा प्रस्तुत गर्नुभएको छ, म त्यो धारणालाई हार्दिक सम्मान र समर्थन गर्दै मेरा भनाइहरू यही अन्त्य गर्नुभन्दा अगाडि मलाई सामाजिक सञ्जालमा आएर सुनिरहनुभएका र पछि मेरो सामाजिक सञ्जालमा जोडिएर सुन्नुहुने र मेरो आवाजको दायरामा बसेर मलाई सुनिरहनुभएका सम्पूर्ण समादरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूप्रति जय नेपालको न्यानो अभिवादन व्यक्त गर्दछु। हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल।